तपाईहरु एकजना पनि रवि पक्षको यदि अधिवक्ता अगाडि उभिदिएको भए उहाँले कुटाइ खानु पर्थ्यो।
होइन, त्यो बेला उहाँ एक्लै के हुन्छ भने अनिकालमा बिउ जगाउनु, हुलदङ्गामा जिउ जगाउनु भन्ने नेपाली कथावत छ नि।
त्यही हो।
किनभने त्यो उसमा उहाँ बाहिर निस्किनु हुँदैन थियो।
भोलि त्यही तपाईमाथि त्यही परिस्थिति आइपऱ्यो भने यही डायलग दिनुहुन्छ
होइन, तब मैले तपाईँलाई एउटा कुरो के भन्छु भने उहाँले के भने आफ्नो सुरक्षा कहिले कता हेर्नुपर्छ, किनभने जनताहरू मेरो विपक्षमा छन् कि मेरो समर्थनमा छन् भन्ने कुरो हेर्नु पर्थ्यो।
रबि लामिछानेले यसरी मुद्दा मामिला पर्ने विभिन्न काण्डमा मुछिने, तर उनकै समर्थनमा भनौँ न माहौल एक ढङ्गले अहिले पनि अब धरोटीमा रिहा भए पनि एक ढङ्गले विजय भएको जस्तो रास्वपाले जुन उत्सव मनाइरहेको छ, यसले रबि लामिछाने लोकप्रियता अझै बढाइरहेको अवस्था छ। यो के को सङ्केत हो भनिदिन्छ? यो किन हो यो?
तपाईँलाई त 2084 को प्रधानमन्त्री हुने सङ्केत हो। जनता चाहिँ नि आभारी छन्, यसमा चाहिँ प्रफुल्ल छन्, लेखेर राख्नुहोस्।
हजुर, 84मा पक्का प्रधानमन्त्री रबि लामिछाने ढुक्क हुनुहुन्छ तपाईँ?
2084 को प्रधानमन्त्री रबि लामिछाने हो, मलाई विश्वास छ।
विश्वास छ तपाईँलाई? भर्खरै मात्र रबि लामिछानेलाई जिल्ला अदालत काठमाडौँले 60 लाख धरौटीमा छाने आदेश दिएको छ। रविलाई छुटाउन यहाँले पनि महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो। यो बारे तपाईँको प्रारम्भिक प्रतिक्रिया के छ अधिवक्ताजी?
म एकदमै खुसी छु। अदालत भनेको न्यायिक मन्दिर हो। श्रीमानहरूबाट भएको आदेशप्रति हामी खुसी छौँ। रबि लामिछाने निर्दोष हुनुहुन्छ, उहाँले चाहिँ सफाइ पाउनुहुन्छ।
बुधबार बिहान
पीडितको पक्षमा वकालत गर्ने वकिललाई कुटेर न्यायाधीशलाई प्रभावमा त्यो त्रास सिर्जना गरेर न्यायालय अगाडि र तपाईहरुले उत्सव मनाउने गरिकनको यो आदेश आयो।
हजुर हजुर
65-60 लाख धरौटीमा उनी छुट्न पाए रबि लामिछाने।
हजुर हजुर।
यो आतंकको बलमा तपाईहरुले आफ्नो पक्षमा फैसला गराउँदै हुनुहुन्छ, यो आरोप लाउन मिल्दैन।
तपाईँहरूले हामीलाई आतङ्कको बलमा कसरी भन्नुहुन्छ? कोही उत्तेजक व्यक्तिले आएर तपाईँले त्यहाँ उत्तेजना गर्यो भन्दैमा हाम्रो पार्टीलाई तपाईँले दोष लगाउने, हाम्रो व्यक्तिलाई दोष लगाउने, त्यो प्रहरीले भोलि को व्यक्ति हो के हो भनेर प्रहरीले इन्भेस्टिगेसन गर्छ, समातिसकेको छ, ती व्यक्ति को हुन्, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यकर्ता रहेछ भने हामी कारवाही गर्छौँ। हाम्रो कानुन विभाग छ, हाम्रो त्यहाँ चाहिँ नि ऊ छ, त्यसले चाहिँ नि गर्छ, अनुसन्धान कमिटी छ, हामीले गर्छौँ, भोलि अनुसन्धान गर्छौँ, हामी कारवाही गर्छौँ। यो
अदालतले यता छाड्ने प्रमाण यता भेटाएकै भेटाइ गर्ने के भएको यो भनिदिनुहोस् न।
तपाईँको सफ्टवेयर भनेको के हो भने क्रिएट गरिएको चिज हो।
हजुर,
हामीलाई हार्ड पेपर चाहिन्छ, हार्ड कपी चाहिन्छ।
ए
हामीले सम्मानित अदालतमा भनेका छौँ, हार्ड कपी नभइकन सफ्टवेयर भनेको तपाईँको के हो भने सिर्जित गरिएको चिज हो।
ए
त्यो स्क्यामर पनि हुनसक्छ। हामीलाई स्पेसल प्रमाण दिनुहोस्, हामी प्रमाणको आधारमा बोल्छौँ र हामीलाई हार्ड कपी दिनुहोस्।
हजुर
म सहकारीको ऋण लिन्छु भनेर ऋण पत्रमा भरेको जमानत राखेका व्यक्तिहरू, ती व्यक्तिहरूको डिटेल्स दिनुहोस् भन्दाखेरि प्रमाण सरकारका तर्फबाट आएका सरकारी वकिलहरूले त्यो प्रमाण दिन सक्नु भएको छैन।
हजुर, ए
उहाँहरूले सफ्टवेयर क्रिएट गरिएको छ, सफ्टवेयरमा भएको नै आधार हो, सफ्टवेयर क्रिएट गरेर आएको हुनाले त्यही नै प्रमाण हो भनिएको छ।
हजुर।
त्यो सफ्टवेयरलाई हामी प्रमाण मान्दैनौँ, हामी त्यसलाई चाहिँ नि एक्सेप्ट गर्दैनौँ भनेर आएका थियौँ। सम्मानित अदालतले पनि उहाँहरूको कुरा नसुनेर हाम्रो कुरालाई चाहिँ विश्वास गरेर आज आदेश दिनुभएको छ। न्यायमूर्तिप्रति हामी आभारी छौँ।
रबि लामिछाने जसरी अब हिरासत मुक्त हुँदै गर्दा चाहिँ न्याय मरेको छैन भन्ने कुरा चाहिँ फेरि पनि प्रमाणित भयो भनेर बोल्नुभयो, साँच्चै अब उहाँले भने जस्तै भएको हो?
हो त, त्यहाँको वरिष्ठ हुनुहुन्छ रबि लामिछानेज्यूलाई चाहिँ नि उसले नै बयान लिने सरकारी वकिल, 30औं वर्ष न्याय सेवामा काम गरेको सरकारी वकिल हो। उहाँ एकजनाले बयान बहस गर्दा हुन्थ्यो, 11-11 जनालाई बहस गर्न जानु भनेर त्यो रबि लामिछानेलाई एक दिन ढिला गरेर लम्ब्याउनको लागि महान्यायाधिवक्ताले गरेको आदेश हो। परेन।
अहिले रबि कहाँ छन् यस बेला?
अहिले रबि घरमा जाँदै हुनुहुन्छ,
भाउजूको साथमा।
प्रहरीले बुझाइसक्यो।
प्रहरीकोमा गएर प्रहरीबाट चाहिँ साइन गरेर फर्किसक्नुभयो, उहाँ घर पुगिसक्नु भएको छ।
जसरी कास्की जिल्ला अदालतले भन्नाले रबि लामिछाने कसुरदार रहेनछन् भन्ने कुरा चाहिँ मनासिब देखिएन, उनीमाथि शङ्का गर्ने आधारहरू छन्, निर्दोष भन्न सकिँदैन भने जस्तै आज पनि काठमाडौँ जिल्ला अदालतको आदेशले के भन्यो भने रबि लामिछाने चाहिँ कसुरदार होइनन् भन्ने कुरा चाहिँ तत्काल प्राप्त तथ्य र प्रमाणका आधारमा भन्न सकिएन भन्ने कुरा। यो के हो प्रश्न भनिदिनु।
तपाईँको के हो, तपाईँको भोलि के हो भने प्रमाण बुझ्दै जाँदा साक्षीहरू प्रमाण अहिलेको अवस्था भने प्रहरीले गरेको एउटा इन्भेस्टिगेसनका आधारमा जिल्ला सरकारी वकिलले चलाइएको अभियोजन मात्रै हो।
हजुर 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 हजुर,
भोलि प्रमाण बुझ्दै जाँदा तपाईँ निर्दोष पनि हुन सक्नुहुन्छ है, तपाईँका विरुद्धमा प्रमाण जुटाउन सकेन सरकारले भन्ने तपाईँ निर्दोष पनि हुन सक्नुहुन्छ।
हो हो,
अहिले नै मैले निर्दोष हो भनेर भन्ने आधारहरूलाई भन्न मिल्दैन।
होइन कसुरदार होइनन् भन्न सक्ने अवस्था देखिएन भन्यो क्या,
होइन, कसुरदार होइनन् भन्ने अवस्था अहिले भन्न सकिँदैन, किन निर्दोष होइनन् पनि भन्न सकिएन र तपाईँ दोषी हो भन्ने अवस्था पनि छैन भनेर अदालतले आफ्नो प्रक्रिया पुरा गर्नको लागि भोलि यो भाषा एकदम भाषा ठिक छ।
निर्दोष भन्न सक्ने अवस्था भएन भन्ने कुरा आयो। ए भाषा ठिक हो यो भाषा, यो अन्यथा लिनु पर्दैन यो भाषालाई।
यसमा हामीले त न्यायमूर्तिले गरेको भाषाप्रति सम्मानित अदालतले गरेको भाषामा हामीले कुनै प्रकारको अपव्याख्या गर्न मिल्दैन।
हजुर हजुर,
त्यसकारण उहाँहरूले गरेको भाषा एकदम ठिक छ। भोलि प्रमाण बुझ्दै जाँदा कहाँ के हो कसो हो भनेर अनुहार हेरेर र तपाईँको चाहिँ ऊ फेस हेरेर अदालतले बोल्दैन, अदालतले प्रमाण हेरेर बोल्नुपर्छ। यदि अदालतले आज नै तिमी दोषी हौ, तिमी पूर्वपक्षका लागि थुनामा जाऊ भन्थ्यो भने सरकारी पक्षले प्रमाण पुर्याए भन्ने हुन्थ्यो।
हजुर।
सरकारी पक्षबाट प्रमाण पुर्याउन सक्ने अवस्था भएका पुर्याइसक्थे, यीसँग प्रमाण छैन, हामी कन्फिडेन्ट छौँ।
60 लाखको कुरा उहाँले पनि प्रश्न उठाउनु भयो, सञ्चालकहरूलाई 2 लाख 2.5 लाख 3 लाख रुपियाँ धरौटीमा छोडियो, तर रबि लामिछानेलाई 60 लाख रुपियाँमा छोडिएको छ, यहाँहरूले स्वागत पनि गर्नुभएको छ। यसको अर्थ रबि लामिछाने गम्भीर रूपमा संलग्न रहेछन् त्यो कसुरमा भन्ने कुराको पनि त सङ्केत थियो। त्यसलाई त तपाईँहरूले बुझ्नु भएको छ। यो यथार्थलाई जनताहरूलाई बाहिर ल्याउन, जनताहरूलाई बुझाउन चाहनु भएको छैन।
त्यो हामीले बुझेका छौँ, त्यो
यो हो
हामी बुझेका छौँ, हामी क्लियर बुझेका छौँ। सम्मानित अदालतले गरेको आदेशप्रति हामीले कुनै प्रकारको अपव्याख्या गर्दैनौँ। अदालतको सम्मानित अदालतको न्यायमूर्तिलाई के लाग्यो कसो लाग्यो भन्ने कुराहरू आफ्नो स्वविवेकीय अधिकार हो।
राष्ट्रसभा सबै मिल्छन् अब, बालेन अर्कोहरू सबै मिलेर अब नयाँ वैकल्पिक शक्ति बनेर काङ्ग्रेस एमाले बढारिने स्थिति आउँछ अब।
त्यो मिल्ने भन्ने कुरो त्यो भोलि त्यो पार्टी मिल्ने नमिल्ने भन्ने कुरो मैले अहिले भविष्यवाणी नगरौँ, तर रबि लामिछानेको पार्टीले भोलि बहुमत ल्याउँछ।
हजुर हजुर, बहुमत ल्याउँछ, एक्लै बहुमत ल्याउँछ,
84को चाहिँ नि प्रधानमन्त्री रबि लामिछाने हुन् लेखेर राख्नु हो।
एक्लो दावेदार हो त्यसो भए। हस्, यो मात्र सम्बन्धलाई धन्यवाद हजुर।
हस्, धन्यवाद।
अच्छा, एउटा क्वेसन ल म सोधिहाल्छु साथीलाई।
ए
हातपात, दुर्व्यवहार र साङ्घातिक अपराध को कसैमाथि कानुन व्यवसायी मात्र होइन, सर्वसाधारणमाथि पनि गर्न पाइँदैन। कानुन व्यवसायी भनेका सबैका साझा हुन्। यदि रबि लामिछानेले गल्ती गरेका प्रमाणहरू छन् भने ल्याउनुहोस्। म अन्यायको विरुद्धमा लड्ने मान्छे हुँ, म जनताको साथमा लड्ने मान्छे हुँ, म स्वतन्त्र कानुन व्यवसायी हुँ, म कुनै पार्टीको झोले होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता हुन् भने हामी कारवाही गर्न हामी सिफारिस गर्छौँ, तर राष्ट्रिय स्वतन्त्र पार्टीका नाममा कुनै न भोलि बदनाम कमाउन अरू हुली जच्छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यसो चाहिँ जिम्मा लिँदैन, त्यो हुन सक्छ।
त्यसो भए भिजिलान्ते हुन् तिनीहरू, भिजिलान्ते हुन्। रबि लामिछानेको पक्षमा नाराबाजी गरिरहेको छ, तिनै मान्छेले एउटा सहकारी पीडितको पक्षमा वकालत गर्नेमाथि त्यसरी आक्रमण गर्नु भने
तपाईँलाई मैले पटक पटक भने नि, तपाईँको राष्ट्रिय स्वतन्त्रता पार्टीलाई बदनाम गराउनका लागि उसको नाम जप्दै जय घन्टी भन्ने पछाडिपट्टि चाहिँ मुड्की हान्ने खालका पनि हुन सक्छन्।
ए
ती यथार्थता के हो?
अनि महिलाहरूले समेत लात्ताले हिर्काए हेर्नु न सर, हेर्नुहोस्
ती यथार्थता, त्यो यथार्थता के हो भोलि हामीले पनि अनुसन्धान गर्छौँ। भोलि
टाउकोमा बजारे कि टाउकोमा बजारे हेर्नुहोस् न,
नेपाल प्रहरीले त्यो बेला सबै अनुसन्धान गर्छ र त्यसपछि सत्य तथ्य आएपछि त्यसका बारेमा हामी बनाउला।
यो प्रहरीको कमजोरी भयो।
रासपाको जय जयकार मनाइएको छ। रासपाका केन्द्रीय तहका नेताहरू वरिपरि घुमिरहेका छन् र त्यो कुट्नलाई थप बल पुर्याइरहेका छन्, दृश्य त्यो देखिएको छ।
त्यो कदापि नसोच्नु होला। राष्ट्रिय स्वतन्त्र
अनि त्यस पछाडि आदेश आएको छ 60 लाख धरौटीमा रबि लामिछानेलाई छोडिदिने।
पार्टीका कार्यकर्ता र लिडरहरूलाई त्यो आरोप नलगाउनुहोस्। कसैले राष्ट्रिय स्वतन्त्रता पार्टीका कार्यकर्ता र चाहिँ नि पार्टीको चाहिँ नि बदनामी
केन्द्रीय नेताहरूले कुटिरहेको लाइभ गरिरहेछन्, केन्द्रीय नेताले कुटिरहेको लाइभ गरिरहेछन्।
गराउनको लागि कसैले गर्यो होला, तर राष्ट्र पुरै राष्ट्र लागेर जिल्ला सरकारी वकिलको कार्यालय नै बन्द गराएर जुन रविको लागि मात्रै अन्य मुद्दाहरू हटाएर रविको लागि 11-11 जना आएर ती अरूको लागि साधारण 2 लाख तारिकमा छोड्ने त सायद जिल्ला सरकारी वकिलले आएर श्रीमान सबै हामीले अभियोजनमा पेस गरेका छौँ, केही बोल्नु छैन भनेर हिँडेका पो थियो कि त्यो त हेर्नु पऱ्यो नि त। सम्मानित अदालतले पनि के छ त्यो कन्डिसन भनेर चाहिँ नि अहिले 60 लाख लिँदैमा हामी त्यसको चाहिँ विरोधमा अथवा हामी त्यो दुखी हुने अवस्था छैन।
योभन्दा अगाडिका महान्यायाधिवक्ताले चाहिँ रविको मुद्दा अगाडि नबढाउने भनेर भन्दाखेरि यहाँहरूले स्वागत गर्नुभयो। अहिलेको महान्यायाधिवक्ता कार्यालयले चाहिँ अलिकति प्रभावित भएर काम गर्यो भन्दाखेरि चाहिँ तपाईँहरूको फेरि तिल मिलाइयो किन?
हामी तिलमिलाएको होइन। काठमाडौँ जिल्ला अदालत जिल्ला सरकारी वकिलका कार्यालयका वकिलहरू के अनभिज्ञ थिए? अहिले चाहिँ सरकारले जुन एउटा दम्ब देखायो, जुन जिल्ला सरकारी वकिलको कार्यालय नै बन्द गराएर अन्य मुद्दाहरू भएका चाहिँ विशेष मुद्दाहरूलाई पनि हटाइएर सरकारी वकिलले जुन एउटा नेपाल सरकारले दम्ब देखाएर 11-11 जना सरकारी वकिलहरूलाई उपस्थित गराएर बहस भैरवी गराएर लम्ब्याइएर हिजोको माघे सङ्क्रान्ति एउटा चाडबाडमा पनि उसलाई घर परिवारसँग जान्छ कि उसलाई घर परिवारसँग बस्न पाउँछ कि भन्ने एउटा चाहिँ उनीहरूलाई डर त्रासले जुन प्रकारको व्यवहार गरिएको थियो त्यो व्यवहारप्रति आज सम्मानित अदालतको आदेशले के छ भन्दाखेरि उनीहरू दुखी छन् र हामी खुसी छौँ।
हो हो
हामीसँग प्रुफ छ, भनेर बोल्ने व्यक्तिहरूले प्रमाण ल्याउन्, हामी च्यालेन्ज दिन्छौँ, हामी च्यालेन्ज दिन्छौँ।
होइन, नामै भन्नुहोस् न हजुर। गगन थापा आज कहाँ हराए?
जोसुकै जसले हिजो संसदमा I have proof, I can provide the proof भनेर उहाँले जसरी बोल्नु भएको थियो
गगन थापा विरुद्ध अब के हुन्छ अब? हो होइन, 1 अर्ब अपचलन गरेको ऋण फारम भरेको प्रमाण मसँग छ, यी देखाऊ, प्रमाण देखाऊ भन्नुभएको थियो उहाँले, संसदमा भन्नुभएको थियो।
हो, त्यही प्रमाण ल्याउनुहुन्छ कि भनेर हामी त्यो प्रमाण ल्याउनुहुन्छ कि भनेर त्यही प्रमाणको पर्खाइमा छौँ।
कोही आज कहिले देखाउने उहाँले भन्नुहोस् है। हजुर,
हामी त्यहाँ अदालत, सम्मानित अदालतमा उहाँ बयानको क्रममा आउँदा त्यो प्रमाणहरू ल्याउनु होला। हामीले चाहिँ सम्मानित अदालतमा बोलिसकेका छौँ।
होइन, उहाँ विरुद्ध पनि उजुरी जान्छ अब तपाईँहरूको, होइन कृत्यमा उहाँले।
होइन, अब भोलि जान सक्छ, भोलि जान सक्छ। चरित्र हत्या भोलि कृत्य उहरूमा चाहिँ जालसाजी व्यवहारमा चाहिँ भोलि जान सक्छ।
हो
अहिले तपाईँलाई मैले जान्छ नै भनेर आज किटान गरेर नबोलाउँ।
हजुर हजुर
भोलि भाइ साथीहरूले, पार्टीले भोलि चाहिँ नि हाम्रो पार्टी सभापतिज्यूले बोल्ने शब्दहरूमा हामी एउटा कानुन व्यवसायीले अहिले डिसिजन नगरौँ। भोलिको कुरो चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टी तथा पार्टीका सभापतिज्यूहरूबाट जे आदेश हुन्छ हामी त्यही चाहिँ नि आदेशको पालना गरौँ।
हजुर। अहिले त अब तत्काल अब भनौँ न अरू जिल्लामा मुद्दा चलेको अवस्था छैन। अब बुटोलमा अथवा रूपन्देही जिल्लामा पनि मुद्दा दर्ता गर्ने अन्तिम तयारी छ। सरकारी वकिल कार्यालयले चाहिँ मुद्दा दर्ता गर्ने तयारी छ। प्रहरीले राय प्रतिवेदन सरकारी वकिल कार्यालय बुझायो भन्ने सूचना थियो। तर आजको मितिसम्म अब रूपन्देही जिल्लामा अदालतमा मुद्दा दर्ता भएको अवस्था छैन सरकारी वकिलबाट। त्यो हिसाबले अब रबि लामिछाने 2-4 दिन भए पनि घरमा गएर आरामसँग फ्यामिलीसँग समय बिताउने समय पाए होइन,
त्यो बस्न पाउनुहुन्छ, त्यसमा कुनै प्रकारको चिन्ता छैन। भोलि सम्मानित कुनै अदालतमा उजुरी जाहेर गएछ, हामीलाई जानकारी आयो भने जसरी काठमाडौँ जिल्ला अदालतमा हाम्रो पार्टी सभापति उपस्थित हुनुभयो, ती अदालतहरूमा चाहिँ उपस्थित हुनुहुन्छ।
दर्ता भए पछाडि। हजुर, उपस्थित हुनुभयो होइन,
हामी निष्फिक्र छौँ र उहाँले न्याय पाउनुहुन्छ।
त्यस्तो प्रमाणहरू आइराखेको थियो नि होइन, चेकका कुराहरू आइराखेको थियो, रवि र जीबी मिलेर संयुक्त रूपमा गाडी खरिद गरे, रविले चढ्यो भन्ने कुराहरू आइरहेको थियो। तर तपाईँले चाहिँ एकहोरो निर्दोष भनिराख्नु भएको थियो, के कारण हो भनिदिनुहोस् त? आधारहरू के हो? रबि लामिछानेले निर्दोष भन्ने आधार, छुट्ने आधारहरू के के हुन् भन्नुहोस् त?
तपाईँलाई मैले पटक पटक भनेको छु कि सहकारी ऐन 2074 को दफा 30 बमोजिम रबि लामिछानेको मैले अघि पनि भने हार्ड कपी दिनुहोस्, त्यहाँ सदस्यता बनेको पेपरै छैन त।
हजुर, हो,
जबकि सहकारीको सदस्य नबनिकन त्यो सदस्य त्यो सहकारीले ऋण कसरी प्रोभाइड गर्यो? रबि लामिछाने सहकारीको सदस्यै होइन भने तिनलाई चाहिँ नि कसरी जाने त्यो सहकारीले ऋण दियो?
होइन, सहकारीबाट आएको रकम त परिचालनको भूमिका देखियो भन्ने कुरा आयो नि।
कानुनभन्दा विपरीत, कानुन विपरीत गर्यो। इन्डियामा एउटा कथावत छ क्या, आप लोग मेरो दिल खुश राखो त मैं आपको खुश राखौँला।
हो,
चक्लेट देखाएर, मिठाई देखाएर लोभ्याइएको स्विट सेयर मात्रै हो। त्यो जिकिर गर्नको लागि 60 लाख धरौटी भनेको आदेश बल्ल आएको हो। यदि आदेशप्रति चित्त बुझेन भने पार्टी सभापतिज्यू भोलि उच्च अदालतमा जान पाउने बाटो खुला छ, 73 नम्बर बमोजिम जान पाउने बाटो खुला छ, त्यो पछिको कुरा हो।
त्यो कसरी भयो सर? जस्तो सञ्चालक
तर सम्मानित अदालतले गरेको डिसिजनप्रति हाम्रो अहिले स्वीकारोक्ति छ। उहाँले जाउँ भन्नुभयो भने हामी जान सक्छौँ, तर अहिले हामीले चाहिँ त्यो जान पर्ने अहिले हामीले मान्यता देख्दैनौँ। किनभने भोलि उहाँ चाहिँ निर्दोष साबित हुँदाका दिन त्यो 60 लाख रुपियाँ हामीसँग फिर्ता आउँछ।
लाख आउँदा 65 लाख धरौटीको कुराले अहिले झन्डै 1 करोड 25 लाख धरौटी भयो होइन।
हजुर,
रबि लामिछानेले त सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो, तर यो कसरी पैसा उहाँले बुझाउन सक्नुभयो भनेर प्रश्न गर्छ नि कतिपयले विरोधीहरूले।
अब त्यो गर्नेहरूले विरोधीले गर्छन्, ब्याङ्क ग्यारेन्टी त लिन पाइयो त, ब्याङ्क ग्यारेन्टी दिन पाइयो, जमानत दिन पाइयो। म खुसी भएँ, मैले मेरो पार्टी सभापतिलाई मैले त्यसलाई मेरो जमानत म दिन्छु, मेरो घर जग्गा छ, म ब्याङ्क ग्यारेन्टी दिन्छु भने मैले भन्न पाएँ।
होइन, प्रभु ब्याङ्कले अहिले ब्याङ्कको ग्यारेन्टी गर्यो भन्ने कुरा आयो।
त्यस्तै प्रभु ब्याङ्कले अहिले ग्यारेन्टी दियो, कुनै व्यक्तिले चाहिँ प्रभु ब्याङ्कमा चाहिँ राखेको चाहिँ आफ्नो जमानतलाई आएर दिनुभयो उहाँले।
हो हो
अब अहिले व्यक्तिको नाम हामीले किटान गर्नु जरुरी छैन, त्यसैले खुसी भएर दियो, दिल से दिया त क्या हुआ?
हो हो।
तपाईँको नेपालमा प्रधानमन्त्री जस्तो व्यक्तिले एउटा चाहिँ भ्रष्टाचारीबाट दिएको रकम त लिन मिल्दो रहेछ भने जसले ल तपाईँको जमानत म बसिदिन्छु भनेर तपाईँले भन्नुभयो भने नि ओके, मैले भन्दा नि ओके, हामी चाहिँ नि त्यसमा चाहिँ ढुक्क छौँ।
स्वयं गृहमन्त्री रमेश लेखकले अब एउटा सञ्चार माध्यममा बोल्दै के भन्नुभएको रहेछ भने, कास्की जिल्ला अदालतले जसरी रबि लामिछानेलाई 65 लाख धरौटीमा छाड्ने आदेश दियो, त्यसका विरुद्ध हामी उच्च अदालत जान्छौँ। कसरी हेर्नुहुन्छ यसलाई?
अब त्यो जाने नजाने भन्ने कुरो गृहमन्त्रीज्यूले बोल्ने होइन, त्यही भएर त मैले भनेको छु नि।
प्रतिशोध हो यो?
त्यो प्रतिशोधको भावना हो, त्यो सरकारको बहुमतको सरकारको दम्ब हो। त्यो बोल्ने भनेको जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले हो।
हो,
त्यो जिल्ला सरकारी वकिलको कार्यालयले 73 नम्बर बमोजिम जान पाउनु उसको अधिकार हो, त्यो जान सक्छ।
हामीले नजाऊ भने कसैलाई हामीले हारगुहार गर्दैनौँ।
होइन, सरकारी वकिल त जाने पुनरावलोकन जाने कुरा गरेको छ र न्याय परिषदमा समेत उजुरी परिसक्यो क्या। हेर्नुहोस् त धरुन, अब फेरि यो काठमाडौँ जिल्ला अदालतको आदेश विरुद्ध पनि उजुरी पर्न सक्छ होइन?
त्यो उजुरी गर्नेले गर्छन्, त्यो गर्नेले गरून्, हाम्रो कुनै उ छैन। सम्मानित अदालतको आदेशलाई हामीले पालना गर्छौँ, हामी शिरोकार गर्छौँ।
सक्छ भन्नाले रूपन्देही जिल्लामा अदालतमा मुद्दा पर्न सक्छ, त्यसपछि चितवनमा पर्न सक्छ, फेरि पर्सामा पर्न सक्छ। के होला यसरी नै धरुन छुट्छन् कि थुनामा जाने सम्भावना देख्नु भएको छ?
मैले तपाईँलाई पटक पटक भनेको
अधिवक्ता जहाँ जहाँ हजुर,
छु, ती अदालतहरूमा पनि प्रमाण पुग्दैन। यसरी नै सकेसम्म श्रीमानहरू, सम्मानित अदालतका श्रीमानहरूले विवेक प्रयोग गरेर दुई दुई ठाउँमा धरोटी राखिसकेको हुनाले यी व्यक्ति भागेर जाने होइनन्, यी चाहिँ ती खालका प्रमाण नष्ट गर्ने व्यक्ति होइनन्, यिनलाई चाहिँ हामीले साधारण तारिकमा छोडिदिउँ भनेर तारिकमा छोड्न सक्ने प्रावधान पनि रहन सक्छ। सम्मानित
ए धरौटी नै नलिन सक्छ, सानो तारिकमा छोड्न सक्छ
न्यायालयका न्यायमूर्तिहरूको स्वविवेकीय अधिकार हो, त्यसलाई मैले चाहिँ अहिले यथार्थ भन्न मिल्दैन।
भने छुट्न चाहिँ छुट्नुहुन्छ, उहाँलाई जेल चलान हुने सम्भावना छैन। बाँकी तिनवटा जिल्लामा चितवन, रूपन्देही, पर्सा जिल्लामा के हुन्छ?
सम्भावना छैन, किन प्रमाणै छैन, सहकारीको प्रमाणै छैन।
बाहिर आएको प्रमाणहरू नक्कली हुन्छ अधिवक्ता।
तपाईँको
त्यसो भए यी प्रमाण सफ्टवेयरमा भेटियो, कहिले कागजमा भेटियो, कहिले चेकमा भेटियो भन्ने कुरा आउँछ त।
ती सबै तपाईँको ती सबै चाहिँ संसदमा जसरी चाहिँ एउटा माननीय संसद कुर्लिनु भएको थियो, त्यसरी सडकमा दुई चारजना भुक्दैमा रबि लामिछानेलाई केही फरक पर्नेवाला छैन।
हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले का कार्यकर्ताहरूले त्यो गरेका होइनन्, त्यो विज्ञप्ति निकालिसकेका छ। भारतमा इन्दिरा गान्धीलाई चाहिँ नि आक्रमण गर्ने प्रहरीलाई पनि, सुरक्षा गार्डलाई पनि तेरो तर्फमा केही भन्न, तेरो तर्फबाट वकिल राख्छस् भने राख भनेर वकिल राख्ने सुविधा दिएको थियो। विश्वमा जहाँ पनि जस्तो सुकै अपराधीलाई पनि तिम्रो तर्फबाट बोल्न वकिल राख्छौ भने राख भनेर वकिल राख्न दिने प्रावधान छ। वकिल जसले पनि राख्न पाउँछ। हामी स्वतन्त्र कानुन व्यवसायी हौँ, हामी चाहिँ डिफेन्स लयर हौँ, हामी जसको तर्फबाट पनि बोल्न सक्छौँ, भोलि पीडितको तर्फबाट पनि बोल्न सक्छौँ, आफ्नो हिसाबले हामी जहाँ पनि बोल्न सक्छौँ। त्यसकारण कुनै पनि कानुन मुद्दा लड्यो भन्दैमा कुनै पनि कानुन व्यवसायीमाथि आक्रमण गर्नु के भन्छ निन्दनीय व्यवहार हो।
तर मुद्दा लड्यो भन्दैमा कसैमाथि आक्रमण।